साथीहरू, हजुरहरूलाई थाहा छ भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? यदि थाहा छ भने कमेन्ट गर्नुहोस् र थाहा छैन भने यो भिडियोको अन्तिमसम्म हेर्नु होला साथीहरू, है त। आज हामीहरू साथीहरू कुन पर्वको पोल कसले खोलेका हुन् भन्ने विषयमा ट्रिक सहित सम्झँदैछौँ, जसले गर्दाखेरि हजुरको दिमागमा यो जस्ताको तस्तै सेट हुनेछ। साथीहरू, ढिलो नगरिकन सुरु गरौँ है त। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ कसले कुन पर्वको पोल खोले। इक्जाममा सोधिरहने, हामीहरू पढ्न त पढ्ने तर झुकिने र बिर्सिरहने। आज साथीहरू ट्रिक सहित पढ्नुभयो भने हजुरको दिमागमा यो जस्ताको तस्तै सेट हुनेछ, तर भिडियोको अन्तिमसम्म चाहिँ हेर्नु होला है त। जस्तो साथीहरू, भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन् त भन्दा पण्डित विजयराज र पुतली मैया हुन्। अब यसलाई कसरी सम्झिने भन्दा भण्डारखाललाई भन्नेछौँ हाम्रो विद्यादेवी भण्डारीलाई सम्झिन्छौँ, अनि पण्डितलाई भन्नेछौँ पीडित भनेर, र विजय भनेपछि विजय भएको कुरा सम्झिहाल्छौँ है। ल हेर्नुहोस् है साथीहरू, भण्डारी पीडित छिन्। किन पीडित छिन् त भन्दा विजय नहुँदा, त्यसैले पुतली झैँ उनी कहिले यता कहिले उता घुमिरहन्छन्बाट तपाईँले भण्डारखाललाई भन्नुभयो भण्डारी, र भण्डारी किन के छिन् त भन्दाखेरि पीडित छिन्, किन विजय नहुँदा, त्यसैले पुतली झैँ घुमिरहन्छन्बाट भण्डारखाल पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को हुन्? पण्डित विजयराज र पुतली मैया हुन् भनेर सम्झिनुहोस् है त। त्यसै गरी 38 सालको पर्वको पोल खोल्ने व्यक्ति को हुन् त भन्दा उत्तर ध्वजराज भण्डारी हुन्। अब सम्झिने कसरी भन्नुहुन्छ भने साथीहरू, 38लाई भनौँ हामी अर्ती दिनेहरू, अनि पर्व भनेपछि पर्वमा पनि अर्ती दिने साथीहरू, अनि उत्तर भनेपछि तपाईँले एन्सर मागेको कुरा सम्झिनुहोस् है। के अरे अर्ती दिनेहरूसँग पर्वमा उत्तर माग्नुपर्छ। अब अर्ती दिनेहरूले जहाँ तहीँ के दिन्छन् साथीहरू, पुरा अर्ती दिइराखेको हुन्छन् होइन। ल तपाईँले अर्ती त दिनुहुन्छ, ल मलाई यसको उत्तर दिनुहोस् त भनेर तपाईँले के मागेको, अर्ती दिनेहरूसँग उत्तर मागेकोबाट 38 सालको पर्वको चाहिँ नै पोल खोल्ने व्यक्ति को हुन् त उत्तर ध्वज राज भण्डारी भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी रहेको छ लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी हुन् साथीहरू। अब लाइब्रेरी भनेपछि त हजुरको दिमागमा इमेज बनिहाल्छ होइन, तपाईँको लाइब्रेरी पुस्तकालय हो। अब रामचन्द्र भनेपछि हाम्रो अहिलेको चाहिँ नि वर्तमान राष्ट्रपति होइन, रामचन्द्र पौडेल, तर यहाँ अधिकारी। अब सम्झिने कसरी भन्नुहुन्छ भने लाइब्रेरीलाई भनौँ हामी लाइब्रेरी नै, र रामचन्द्रलाई चाहिँ हाम्रो रामचन्द्र पौडेलसँग कुनै है त। के अरे लाइब्रेरीमा पढ्न रामचन्द्रसँग अधिकार माग गर्ने भनेर सम्झिनुहोस् क्या। हामी स्टुडेन्टहरू, हामी विद्यार्थीहरूले के गर्ने, लाइब्रेरीमा पढ्न पाउनु पर्छ भनेर हाम्रो चाहिँ नि राष्ट्रपतिसँग के मागेको साथीहरू, अधिकार मागेको। राष्ट्रपति को हुन्? रामचन्द्र पौडेल हुन् भनेदेखि तर अधिकार माग गरेकोबाट रामचन्द्र अधिकारी भनेर हजुरले सम्झिन सक्नुहुन्छ है। त्यसै गरी प्रचण्ड गोर्खा पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को हुन्? लक्ष्मण राज हुन्। अब सम्झिने कसरी त, हेर्नुहोस् त, प्रचण्ड भनेपछि तपाईँको दिमागमा झट्ट कसको इमेज आउँछ? पुष्पकमल दाहाल प्रचण्डको हो भनेदेखि त्यो प्रचण्डलाई सम्झिन्छौँ। अनि गोरखा भनेपछि हामीले यहाँ गोरु भनेर सम्झिन्छौँ है, र लक्ष्मणलाई भन्छौँ लक्षण, सिम्टम्स भनेर बुझ्छौँ। हेर्नु है साथीहरू, प्रचण्डले पर्वमा गोरुको लक्षण देखाए भनेर सम्झिनुहोस् क्या है। अब प्रचण्डले कुनै पर्वमा गएका रहेछन् है, उनले भाषण गर्दा गर्दै कस्तो प्रकारको चाहिँ के देखाए भन्दाखेरि गोरुको जस्तो लक्षण देखाएबाट प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? लक्ष्मण राज हुन् भनेर यत्तिकै सम्झिन सकिन्छ। त्यसै गरी प्रजा परिषदको पोल खोल्ने व्यक्ति को हुन् त? रामहरि जोशी र मुरलीधर पण्डित हुन्। अब राजतन्त्रमा के हुन्थ्यो? राजा हुनुहुन्थ्यो र हामी सबै जनता के थियौँ? प्रजा हुन्थ्यौँ साथीहरू होइन। अब यसलाई कसरी सम्झिने भनेदेखि परिषदलाई चाहिँ प्रसाद भनेर सम्झिनुहोस्, प्रजा भनेको तपाईँ हामीहरू सर्वसाधारण नागरिकहरू। हेर्नुहोस् है साथीहरू, प्रजाहरूले प्रसाद पाउँदा राम हरि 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 भन्दै के गरे? मुरली बजाए भनेर सम्झिनुहोस् क्या साथीहरू। प्रजाहरूले के पायो भन्दाखेरि प्रसाद पायो हो। प्रसाद पाउँदाखेरि प्रजाहरूले के गरेको त भन्दाखेरि राम हरि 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 भन्दै मुरली बजाएकोबाट रामहरि जोशी र मुरलीधर पण्डित भनेर सम्झिन सक्नुहुन्छ है त। अब यसलाई सर्ट रिकल गरौँ साथीहरू। जस्तो भण्डारखाल पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को हुन् त भन्दा पण्डित विजयराज र पुतली मैया भन्दाखेरि भण्डारखाललाई के भनेको? भण्डारी है। त्यो भण्डारी के छिन् त भन्दाखेरि धेरै पीडित छिन्। किन पीडित भन्दा उनी आजभोलि विजय हुँदिनन् र त्यसैले गर्दाखेरि कहिले यता कहिले उता पुतली झैँ उडिरहन्छन् घुमिरहन्छन् भनेर तपाईँले भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति पण्डित विजयराज र पुतली मैया सम्झिनुभयो। त्यसै गरी 38 सालको पर्व उत्तर ध्वज राज भण्डारी भन्दाखेरि सम्झेको कसरी? 38 साललाई भनेको अर्ती, अनि पर्व भनेपछि अर्ती दिनेहरू पर्वमा चाहिँ जान्छन् र त्यहाँ पनि चाहिँ के त पर्वमा चाहिँ अर्ती सुनाउँछन्। तर हामीले त्यो अर्ती दिनेहरूलाई के मागेको पर्वमा उत्तर मागेकोबाट, अर्ती दिनेहरूसँग उत्तर मागेकोबाट तपाईँले उत्तर ध्वज राज भण्डारी 38 सालको पर्वको पोल खोल्ने व्यक्ति हुन् भनेर सम्झ्यौँ। लाइब्रेरी भन्दाखेरि पुस्तकालय होइन त हो, लाइब्रेरीमा पढ्न पाउनु पर्छ भनेर हामीले कसलाई के गरेको रे? रामचन्द्रसँग, अहिलेका राष्ट्रपतिसँग अधिकार माग गरेकोबाट रामचन्द्र अधिकारी चाहिँ को हुन् त? लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति हुन् भनेर सम्झिनुहुन्छ। प्रचण्ड गोर्खा पर्व भन्दाखेरि प्रचण्ड भनेपछि पुष्पकमल दाहाल प्रचण्डलाई सम्झ्यौँ, अनि गोर्खालाई गोरु भन्यौँ र पर्व, अब लक्ष्मणलाई चाहिँ लक्षण भनेको है। साथीहरू, प्रचण्डले पर्वमा भाषण गर्दा गर्दै के देखाए त भन्दाखेरि गोरुको जस्तो लक्षण देखाएबाट प्रचण्ड गोर्खा पर्वका चाहिँ पोल खोल्ने व्यक्तिको हुन् लक्ष्मण राज हुन् भनेर सम्झिनुभयो। अनि प्रजा परिषदको पोल खोल्ने हुन् रामहरि जोशी र मुरलीधर पण्डित भनेको छ। अब प्रजा भनेको तपाईँ हामीहरू सर्वसाधारण नागरिकहरू होइन, अनि प्रजाहरूले चाहिँ प्रसाद पाउँदाबाट परिषद भनेर सम्झिनुभयो। हो, प्रसाद पाउँदाखेरि प्रजाहरूले के गरे, राम हरि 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 भन्दै मुरली बजाएबाट रामहरि जोशी र मुरलीधर पण्डित भनेर हजुरले सम्झिन सक्नुहुन्छ प्रजा परिषदको पोल खोल्ने व्यक्ति। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै प्रकारको full syllabus GK e book with memory power techniques यदि तपाईँहरूलाई चाहनुहुन्छ भनेदेखि दिएको सम्पर्क नम्बरमा कल वा मेसेज गरेर हजुरहरूले हामीसँग जोडिन सक्नुहुन्छ। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।